यो वन, वातावरण, खानी, जलस्रोतका जुन इमर्जिङ इस्युजहरूमा चाहिँ जुन छलफल गराएर सरकारलाई, यससँग सम्बन्धित कानुनविदहरूलाई र पोलिटिसियनहरूलाई बेला बेलामा चाहिँ सचेत गराउने काम गराइराख्नुहुन्छ। म नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यी विषयहरू जति हामी सजिलो सोचिरहेछौँ त्यति कम्प्लेक्स पनि छन् र हाम्रो नेपालको सङ्घीयताको छुट्टै विशेषता हो। हामीले कानुन बनाउँदाखेरि चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश र स्थानीय तह, तिनै तहका सरकारहरूले कानुन बनाउँदाखेरि जुन संविधानको फन्डामेन्टल कुरा हो, समन्वय, सहकारिता र सहअस्तित्व भन्ने जुन विषय छ, त्यो विषयलाई चाहिँ कम ख्याल गरिएको छ। यो मैले किन भनिराखेको भन्दाखेरि प्रदेशले कानुन बनाउँदाखेरि सङ्घीय कानुनलाई विचार नगर्ने, स्थानीय तहले कानुन बनाउँदाखेरि प्रदेश र सङ्घीय कानुनको भन्दा प्रोएक्टिभ भएर कानुन बनाउने जुन खालको प्रचलन छ, त्यो कारणले गर्दाखेरि चाहिँ यी विषयहरूमा हामी टुङ्गोमा पुर्याउन सकिएको छैन। र विशेष गरी कन्स्टिट्युसन आइसकेपछि 72 सालमा तत्कालै हामीले कार्यविस्तृतीकरण प्रतिवेदन पहिलो खण्ड चाहिँ आयो र त्यसले केही क्लियरिफिकेसन चाहिँ गर्यो त्यो। र त्यस पश्चात विभिन्न प्र्याक्टिसहरू भए, किनभने राजनीतिक रूपमा एक हिसाबले सङ्घीयता सफल हुँदै गयो नै भन्नुपर्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। तर प्रशासनिक हिसाबमा, नेचुरल रिसोर्सको बाँडफाँडको हिसाबमा जुन सरलता चाहिँ पाउनु पर्थ्यो त्यो चाहिँ दिन सकिएन, किनभने हामीले सङ्घीयता चाहिँ जनताकै चाहिँ घर दैलोमा सेवा पुर्याउने भनेर चाहिँ ल्याएको, तर सङ्घीयता चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दाखेरि अहिले चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्। त्यो कारणले गर्दाखेरि जति पनि हामीले अहिले यहाँ कुराहरू आयो संविधानका अनुसूचीहरूमा चाहिँ यी विषयहरू लगायत अरू सर्भिस डेलिभरीका विषयहरू, not only प्राकृतिक स्रोतको यो समन्वयक बाँडफाँड र परिचालनको विषय मात्रै होइन, धेरै इस्युजहरूमा चाहिँ जनतालाई चाहिँ सुविधा हामीले दिन सकिएन। किन भन्दाखेरि हामीले प्रवाह गर्ने सेवाहरू चाहिँ डुप्लिकेसन भयो, सबै ठाउँमा डुप्लिकेसन भयो। जस्तै कृषिको भन्नुहोस्, इभन स्वास्थ्य सुविधाको कुराहरू होइन, हिजोको दिनमा चाहिँ हामीले भोग गरे, हामीले देखिराखेको हो, जेटिए चाहिँ अथवा पशु चिकित्सक चाहिँ कुनै पनि गाउँमा फोन गर्ने बित्तिकै त्यहाँ सर्भिस पाइन्थ्यो। अहिले कहाँ गर्ने? ज्ञान केन्द्र बनाएको छ, स्थानीय तह बनाएको छ, अब कताबाट चाहिँ त्यो सर्भिस जनताले पाउने हो, कहाँ गर्ने हो भन्ने कुरो चाहिँ त्यो क्लियरिटी छैन। त्यस्तै प्राकृतिक स्रोतकै कुरा गरौँ, ट्याक्सकै कुरा गरौँ, होइन, घर भाडाकैदेखि लिएर यावत कुराहरूमा चाहिँ हामीले क्लियर गर्न सकिरहेको छैनौँ। र यो जुन अहिले शिशिर सरले भन्नुभएको थियो, यो हाम्रो सबै हिसाबले विज्ञ हो शिशिर ढुङ्गाना चाहिँ, होइन, उहाँले धेरै कुराहरू भन्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै मैले यो प्रिन्सिपल अफ इक्विटेबल यो सेयरिङ अफ बेनिफिट्स भन्ने छ नि, यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको छैन, यो प्रिन्सिपलले काम गरिरहेको छैन। कहीँ चाहिँ प्रदेश चाहिँ अलिक प्रोएक्टिभ जस्तो देखिन्छ, होइन। यो हामीले प्रदेश चाहिँ के हो भन्दाखेरि बढी प्रोएक्टिभ चाहिँ खर्च गर्ने कुरामा देखिएको छ, त्यहाँको पोटेन्सियालिटी एनालाइसिस गरेर इन्कम जेनेरेट गर्ने हिसाबमा चाहिँ न स्थानीय तह देखिन्छ न प्रदेश देखिन्छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो यहाँ कानुनविदहरू हुन त अब खिमलाल सरले नै संविधान ड्राफ्टिङको बेलामा काम गर्नु, त्यतिखेर चाहिँ सबै कुरा ठिक थियो होला, होइन, एजम्सन ठिक थियो होला, तर संविधान कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ केही विषयहरू चाहिँ यो अनुसूचीको क्ल्यारिटी गर्नुपर्ने अवस्था आयो भने मतलब संविधानको संशोधन आवश्यक भयो भन्ने कुरा चाहिँ यो प्र्याक्टिसबाट देखियो। किनभने इन्डियामा पनि फ्रिक्वेन्टली कन्स्टिट्युसनहरू चाहिँ हुन्छ, यो कन्स्टिट्युसन रिजिड डकुमेन्ट होइन यो त, होइन। त्यो कारणले गर्दाखेरि संविधानका अनुसूचीहरू चाहिँ जुन एकल अधिकारका विषयहरू छन्, एकल अधिकार पनि हामीले चाहिँ यो तिनवटा प्रिन्सिपलमा कोअर्डिनेसन गर्ने, कोअपरेटिभ र यो कोएक्जिस्टेन्सको विषय, यो कुरालाई ख्याल गरेरै एकल अधिकारको प्रयोग गर्ने हो। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि उत्तरबाट दक्षिणतिर बगिराखेको छ नेचुरल रिसोर्सेसहरू, नदी नालाहरू। मानौ कि अब सोलुखुम्बु चाहिँ कुनै ओलाङचुङ खोलामा चाहिँ मूल छ, तल चाहिँ आइरहेको छ, माथिबाट प्रयोग गर्न तलकोले गर्न नदिने भने त कता थुनेर कता राख्ने? अनि यस्तो कम्प्लेक्सिटी भएको ठाउँमा चाहिँ हाम्रो आफ्नै खालको विशेषताहरू भएको त्यो नेचुरल रिसोर्सहरू प्रयोग गर्न सक्ने चाहिँ हिसाबले चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने छ। यो साझा अधिकारको विषयहरूमा पनि धेरै कम्प्लेक्सिटीहरू देखिएको छ। हामीले त्यही भएर यो प्रदेशसँग साथै प्रदेशमा सम्बन्धित विज्ञहरूसँग चाहिँ कन्सल्टेसन गरेर यो कार्यविशुद्धिकरणको यो दोस्रो रिपोर्ट चाहिँ पनि हामीले एक खालको छलफल गरेर ल्याइसकेका थियौँ। अब त्यही सन्दर्भमा कानुन समाजले पनि यो फेरि कन्सल्टेसन गरिरहेछ। अब मैले विचारमा चाहिँ कमसेकम यो अलिकति धेरै कुराहरू यो आयो भनेदेखि चाहिँ 60-70% चाहिँ सल्भ हुन्छ। यो जुन हामी छलफल गरिरहेछौँ, यहाँ हामीले फ्रेमवर्क बनाइरहेछौँ र त्यसपछि नेक्स्ट स्टेप जानु पर्थ्यो। पटक पटक हामीले चाहिँ राजनीतिक नेतृत्वसँग चाहिँ कुरा गर्दाखेरि अब यो अलिकति उहाँहरूलाई हामीले बुझाउन सकिएन भन्नु पऱ्यो होइन। हामी रेडी थियौँ, हामीले आफ्नै हिसाबमा चाहिँ यो कम्प्लेक्सिटीहरू भयो, सर्भिस डेलिभरी दिन सकिएन, नेचुरल रिसोर्सहरूमा चाहिँ यो डुप्लिकेसनहरू भयो, अप्टिमम युज भएन भन्ने खालको कुरा गरिरहेको थियौँ। तर पनि उहाँहरूले चाहिँ त्यसलाई खासै प्रायोरिटी दिनु भएन भन्नु पऱ्यो अब होइन। त्यो कारणले गर्दाखेरि सर्भिस डेलिभरीमा प्रभाव पऱ्यो। अहिले चाहिँ उद्योग वाणिज्य सङ्घबाट भने यसले चाहिँ के भन्दाखेरि यसले कन्जर्भेसन र डेभलपमेन्टमा चाहिँ कन्फ्लिक्ट ल्यायो क्या यसले चाहिँ। किन भन्दाखेरि नेचुरल रिसोर्स हाम्रो विशेषता कस्तो भन्दाखेरि हाम्रो नेपालको विकास नेचुरल रिसोर्सको प्रयोग गरेरै गर्ने हो। किनभने 46 पोइन्ट वन जङ्गल भएको ठाउँमा अनि हिमाल कति छ? 15% छ। अनि त्यसपछि कहाँ अब बसोबास गरेको ठाउँहरू छ, विकास कहाँ गर्ने, के को लागि विकास गर्ने त, अब कहाँ लगेर के गर्ने त भन्दाखेरि डेभलपमेन्ट र कन्जर्भेसनमा सँगसँगै लाने खालको चाहिँ कन्सेप्टमा चाहिँ हामीले हाम्रो यी चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। हामीले चाहिँ हाइड्रो पावरबाट जेनेरेट गर्छौँ, के अरे पैसा आर्जन गर्छौँ, ऊर्जा हाम्रो प्रायोरिटी हो भनिरहेको छौँ, टुरिज्म हाम्रो प्रायोरिटी हो भनिरहेको छौँ। भन्दाखेरि त्यसको चाहिँ नि दिगो उपयोग गर्न सकिएन भनेदेखि अनि कसरी विकास हुन्छ, कसरी रोजगारी सिर्जना हुन्छ, कसरी उत्पादकत्व हुन्छ, अनि त्यसपछि त हुँदैन। त्यो कारणले गर्दाखेरि अलि भिन्न प्रकृतिको जियोग्राफिकल लोकेसन भएको हुनाले र भिन्न प्रकृतिको हाम्रो सङ्घीयता चाहिँ इन्ट्रोड्युस भएको हुनाले यसलाई मिक्स म्याच गरेर कानुन पनि त्यही बमोजिमको चाहिँ बन्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। तर के भन्दाखेरि हामी चाहिँ कानुन बनाउन चाहिँ कहिलेकाहीँ ख्यालै नगर्ने, कहिलेकाहीँ बढी प्रोएक्टिभ भएर कानुन बनाउने भन्दाखेरि चाहिँ अप्ठ्यारो परिरहेको छ। यसलाई चाहिँ हामी सबैले यहाँ चाहिँ मनन गर्नुपर्ने छ, यसलाई हामीले ध्यान दिनुपर्ने आवश्यकता चाहिँ मैले देखिरहेको छु। अब यो सङ्घ प्रदेश र यो स्थानीय तहको कोअर्डिनेसन बढाउने, इफेक्टिभनेस ल्याउने भनेर चाहिँ यो तिन तहको सम्बन्धलाई बिल्डअप गर्नलाई यो अन्तर्तह सम्बन्धी कानुन चाहिँ पनि आइसकेको छ। अब हामीले कतिले त्यसलाई प्रयोग गऱ्यौँ र त्यसमा चाहिँ अभाव के छ त? कन्स्टिट्युसनले भनेको हो नि त्यो कानुन लिएर आएर त्यसरी गर्ने भनेको। अब धेरै कम प्र्याक्टिस भएको ल हो त्यो चाहिँ, किनभने प्र्याक्टिस गर्ने चाहँदैन। प्रदेशमा चाहिँ माननीय अथवा मुख्यमन्त्री अथवा मन्त्रीजी भएको मान्छे चाहिँ सङ्घमा आउँदाखेरि सङ्घ नै चाहिँ यो ठिक हो भन्ने, तल काम गर्दाखेरि चाहिँ प्रदेशै ठिक हो भन्ने, पालिकाको अध्यक्ष हुँदा पालिकाको अध्यक्ष यो ठिक छ भन्ने, यसो कन्सेप्टले कसरी हुन्छ यो डेभलपमेन्ट चाहिँ होइन? रोल नै क्ल्यारिटी नभएर त्यो सङ्घीयताको मर्म भावनालाई हामीले चाहिँ बुझाउन सकिएन कि भन्छु मैले चाहिँ। यसलाई चाहिँ अलिकति यदि सङ्घीयतालाई कन्टिन्यू गर्ने हो, एकदम चाहिँ राम्रोसँग लैजाने हो, जनतालाई साँच्चीकै सेवा दिने हो भने यी विषयहरूमा चाहिँ अलिकति ख्याल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो अब यो अहिले हाम्रो वरिष्ठ अधिवक्ता हाम्रो खिमलाल देवकोटा जसले कानुन यो संविधान निर्माणमा चाहिँ भूमिका खेल्नुभयो, उहाँले भनिसक्नु भएको छ, हामीले पनि महसुस गरेको कुरा हो। यो अम्ब्रेला एक्ट यो कार्यविशुद्धिकरण प्रतिवेदन भनेको पोलिसी डाइरेक्सन हो। कार्यविशुद्धिकरण प्रतिवेदन यहाँ यहाँ ल्याप्सेसहरू छ, यहाँ भोलि कोर्टमा जाँदाखेरि कार्यविशुद्धिकरण प्रतिवेदनमा थियो यस्तो थियो, यो कारणले हामी युज गरेको भन्न चाहिँ पाइँदैन। त्यो कारणले गर्दाखेरि यो कानुनी समाज चाहिँ अब चाहिँ हामी यी तिन चारवटा विषयहरू, जलस्रोतको विषयमा, खानीको विषयमा, इन्भाइरोमेन्ट प्रोटेक्सनको विषयमा र फरेस्ट युजको विषयमा चाहिँ सेक्टरल हिसाबमा चाहिँ एउटा कानुन त बन्नुपर्ने भयो आफ्नो हिसाबमा, तर पनि एउटा अम्ब्रेला एक्ट के हो त, तिन तहको चाहिँ सरकारको डिमार्केसन के हो, लिमिटेसन के हो, लिमिटेसन पनि हेर्नुपर्छ। फेरि कानुन चाहिँ धेरै चाहिँ महत्त्वाकांक्षी भावनामा बगेर कानुन बनाउँदाखेरि पनि फेरि लफडा हुन्छ होइन, मान्छेले कानुनको प्रयोग गर्न खोज्छ, कोर्टमा जान्छ फेरि होइन। त्यो कारणले गर्दाखेरि यस्ता विषयहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जस्तो नेचुरल रिसोर्सको बारेमा चाहिँ, डेभलपमेन्टको बारेमा चाहिँ संवैधानिक इजलासले चाहिँ फैसला गरिसकेको छ कोर्टको चाहिँ। अस्ति हामीले यो कन्जर्भेसन एरियाहरूमा चाहिँ डेभलपमेन्ट एक्टिभिटीहरू सञ्चालन गर्नु पर्यो भनेर सरकारले एक्जिक्युटिभले डिसिसन गर्यो, तर कोर्टले चाहिँ यो कन्जर्भेसन फोकस हुनु पर्यो, यसरी चाहिँ गर्दाखेरि चाहिँ वातावरणमा असर पर्छ भन्ने चाहिँ। अब यसको के हो त, यो यसको पनि हामीले लबाट क्लियर गर्नुपर्ने होला कतिपय विषयहरू। त्यो फैसलाले चाहिँ इङ्गित गरेका विषयहरूलाई पनि हामीले चाहिँ हेरेर यो कार्य विस्तृतीकरण प्रतिवेदन बनाउनुपर्छ। र हामीहरूले विशेष गरी हामी सबैले यहाँ जति उपस्थित छौँ हामीहरूले चाहिँ यो सङ्घ चाहिँ भनेको चाहिँ पोलिसीमा केन्द्रित हुनु पर्यो। ओभरअल मलाई त कस्तो लाग्छ भने यो नेपाल सरकारै हो यो सबै, यो चाहिँ त खास होइन, यो सङ्घीय सरकार होइन, यो नेपाल सरकार हो। त्यहाँ चाहिँ तपाईँ अनि प्रदेश सरकारहरू यो त राज्य सञ्चालनको मेकानिजम मात्रै बनाएको भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि नेचुरल रिसोर्सेसहरू प्रयोग गर्ने विषयमा चाहिँ हाइली कन्सियस भएर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो खानीको दर्ता खानी विभागले गर्छ, खानी कहाँ हुन्छ? स्थानीय तहमा हुन्छ होइन त। अब हेर्नुहोस् है, अब ढुवानी गर्न दिँदैन फेरि त्यहाँ दुनियाँभर सबै, यहाँबाट अनुमति लिन्छ, तल गर्न पाउँदैन। उद्योग विभागबाट उद्योग खोल्न अनुमति लिन्छ, तल फेरि स्थानीय तहमा जान्छ। भने मान्छेले धेरै दुःख पायो। एउटा उद्योग गर्ने मान्छेले तिन तह तिन ठाउँमा चाहिँ तपाईँको हाजिर हुनु पऱ्यो क्या त्यहाँ। पहिला पहिला एकै ठाउँमा भए हुन्थ्यो। भनेपछि यो हामीले कस्तो खालको संविधानको परिकल्पना गरिएछ भनेर मैले हाम्रो संविधान सभाको सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ के हो, यो मान्छे त्यसले दुःख पायो भन्न खोजेको क्या मैले, मान्छेले दुःख दिने खालको कन्स्टिट्युसन भयो कि त्यो भए हुनाले यसको त हामीले प्रयोग गरिसक्यौँ क्या अब। त्यो भए हुनाले अलिकति चाहिँ यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने हो कि भन्ने मलाई चाहिँ लागेको है। एकजना भन्नुभएको थियो अब त्यो त्यहाँको वनको चाहिँ संरक्षण गर्ने सामुदायिक वन छ हेर्नुहोस्, त्यसपछि स्थानीय पालिका छ, रुख काटेको वडा अध्यक्षले वडा सदस्यले हेर्छ, काट्ने अनुमति कहाँ पाउँछ? सिंहदरबारले दिन्छ। स्वास्थ्य चौकी खोल्नु पर्यो, कसको लागि? स्थानीय पालिकाको लागि। तर त्यहाँ उसले त्यो दिन सक्दैन। त्यो भोलि इन्क्रोचमेन्ट भयो उसैले हेर्नुपर्छ, सर्जीवन उसैले गर्नुपर्छ, प्रशासकीय भवन बनाउनु पाइँदैन, वडा कार्यालय बनाउनु पाइँदैन। अहिले हामीले के गरिदियो भन्दाखेरि यो सिडिओले दियो हुन्छ भनेर गरिदियो। अहिले चाहिँ त्यो प्रशासनिक निर्णय हो फेरि, त्यो कहीँ छैन फेरि होइन। त्यो कारणले त्यस्तो पनि गरियो सरलीकृत गर्नको लागि। तर यस्ता धेरै विषयहरू छन्, हामी टुङ्गाउनु पर्ने विषयहरू छन्, कन्फ्युजन क्रिएट गर्ने विषयहरू छन्। त्यो कारणले गर्दाखेरि अहिले त यो तिनवटा विषयको नेचुरल रिसोर्सको चारवटा विषयको कुरा मात्रै भयो। सर्भिस डेलिभरीको कुरा गर्दाखेरि पनि जनताले धेरै, नागरिकले धेरै दुःख पाएको छ यो हिसाबले। त्यो भएर हुनाले मितव्ययिता त अर्को प्रश्न छँदैछ होइन। प्रदेशमा जे सबै मन्त्रालयहरू छन्, अब मान्छे कहाँ जाने, अब के गर्ने हो त्यो प्रदेशले कता गएर भन्ने मान्छे कन्फ्युजनमा पर्छ। सर्भिस डेलिभरी गर्नको लागि खडा भएको हो कि मोनिटरिङ गर्न खडा भएको हो कि पोलिसी बनाउन खडा भएको भन्ने चाहिँ प्रदेशले आफ्नो प्रेजेन्स दिनै सकिरहेछ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति यो कार्यविस्तृतीकरण प्रतिवेदन त पोलिसी गाइडेन्स हो, यो इन्डिकेसन हो यो। त्यो कारणले गर्दाखेरि यसले चाहिँ मैले मेरो अनुरोध के छ भन्दाखेरि यो क्षेत्रगत हिसाबमा चाहिँ हामीले कानुन बनाउनु पर्ने हुन्छ। त्यो बनाउँदाखेरि चाहिँ नि अब यसले अम्ब्रेला एक्टको कन्सेप्ट चाहिँ कसो गर्ने, नेचुरल रिसोर्स प्रयोग गर्दाखेरि तिन तहको सरकारले चाहिँ यस्तो खालको चाहिँ हिसाबमा जानु पर्यो र त्यो खालको कानुनी भोलि भनौँ न म्यान्डेट चाहिँ प्राप्त बनाउनु पर्यो भन्ने हिसाबको सुझाव र त्यही अनुसारको कानुनको पनि डिमान्ड गर्ने भए हुनाले मैले यहाँ कानुन समाजलाई हार्दिक अनुरोध के गर्छु भने तपाईँले यो कार्यविस्तृतीकरण प्रतिवेदन तयार गरिरहँदा यो अम्ब्रेला एक्टको पनि एउटा सिनोप्सिस चाहिँ पेस गरिदिनु भयो भने सरकारलाई फिडब्याक हुन्छ र त्यही बमोजिम सरकारले आफ्नो काम चाहिँ अगाडि बढाउँछ। यो जति पनि यो अनुसूचीका विषयहरू छन् हामीले देखिरहेको छौँ नि, यो अनुसूची चाहिँ यो फङ्सन चाहिँ यहाँ नराखिदिया भए होइन, सङ्घमा राखिदिए भए राम्रो हुन्थ्यो, अथवा सङ्घको फङ्सन चाहिँ स्थानीय तहमा एकल अधिकारको रूपमा राखिदिए भए राम्रो हुन्थ्यो भनेर जुन हामीले भनिरहेका छौँ, प्र्याक्टिसबाट पुष्टि भइसक्यो र जनताको डिमान्डै त्यही छ। त्यो करेक्सन हामीले गर्नलाई हामी चाहिँ सकिरहेको छैनौँ भनिसकेपछि अब यसमा चाहिँ अलिकति सबैले सोध्नुपर्ने विषय छ। यसमा अब यो संविधानका यो भनौँ न यो विशेष गरी यो के भन्छ यसलाई रिभेन्यू अनि सबभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि अब यो सबै जे भए पनि यो हामीले अलिकति पोजिटिभ माइन्डसेटका साथ जनतालाई केन्द्रमा राखेर सर्भिस डेलिभरी दिनुपर्छ भन्ने चाहिँ राजनीतिज्ञहरूमा, ब्युरोक्रेसीमा हामी सबैमा भए यो समस्या हुन्थेन। किनभने कन्स्टिट्युसन चाहिँ नभएका देशहरू पनि चलिरहेछन्, सानो संविधान भएकाले राम्रो फङ्सन गरिरहेछन्। अब हाम्रो चाहिँ एउटा पालिकामा 400वटा कानुन छ र पनि काम हुँदैन। को नाम लिन चाहन्न, 423वटा कानुन भएको पालिका छ, प्रदेशमा त्यस्तै छ। किनभने कानुन र कार्यविधि बनाएर प्रगति हुन्छ भन्ने देश हो। कानुन र कार्यविधि बनाएर प्रगति हुने चाहिँ संसारमा कहीँ पनि हुँदैन। कानुन थोरै भएको देशमा मात्रै विकास हुन्छ। हेर्नुहोस्, हामी देखिरहेको छैन। हाम्रो चाहिँ तपाईँ कुनै सेक्टर हिसाबमा अहिले शिक्षा मन्त्रालयमा हेऱ्यो भने तपाईँको 70-80वटा चाहिँ कार्यविधि छ, अनि 23वटा काम हुँदैन। कानुन कन्स्टिट्युसनभन्दा कडा कानुन, कानुनभन्दा कडा चाहिँ तपाईँको नियमावली, नियमावलीभन्दा कडा निर्देशिका र कार्यविधि छ। अनि कसरी काम हुन्छ? वास्तवमा भन्यो भने त्यो निर्देशिका कार्यविधि तीले कानुनी भ्यालिडिटी पाउँदैन। भ्यालिडिटी पाउँदैन संसदबाट स्वीकृत भएको कानुनले मात्रै हो। अब मैले नि अलिअलि कानुन पढायो, त्यो कारणले गर्दाखेरि अलिकति यो विषयमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। हामी ब्युरोक्रेसीमा बस्ने साथीहरूले त्यो चाहिँ हामीले विचार गरौँ। अन्त्यमा जुन खालको यो डिस्कसनहरू बेला बेलामा भइरहेको छ, यसले धेरै नै सहयोग पुऱ्याएको छ। यो नेचुरल रिसोर्सको प्रयोग गर्ने सन्दर्भमा चाहिँ मैले अहिले मेलान्जीको कुरा ल्याउनु भएको थियो, हेरिहालौँ नि त मेलान्जीकोले अब कति चाहिँ तपाईँको त्यहाँको स्थानीय चाहिँ तहको हामीले त्यहाँको जनताहरूको डिमान्डहरू फुलफिल गर्न नसक्दाखेरि त मूलै बन्द गरिदियो नि त अब, होइन। त्यस्तै फोहोर व्यवस्थापनको कुरा हेर्नुहोस्, एकल अधिकार छ स्थानीय तह, सहरी विकास मन्त्रालयले सङ्घीय सरकारले मिलाउनु परेको छ। अब यो त के भन्ने, अब यस्तो खालको छ हाम्रो पोजिसन। त्यो भए हुनाले यी सबै कुराहरूलाई विचार गरेर हामीले कानुन निर्माणमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मेरो फेरि पनि आग्रह के छ भन्दाखेरि हामी जो जहाँ छौँ धेरै कानुन बनाउनेतिर नलागौँ, भएका अप्ठ्यारा कानुनहरूलाई खारेज गरौँ। मेरो सल्लाह। 72 सालमा संविधान आयो, हाम्रो चाहिँ 29 सालका, 13 सालका, 14 सालका त्यो परिवेशका कानुनहरू छन्। त्यो परिवेश कल्पना गरौँ, त्यो 14 सालमा हामी जन्मेकै थिएनौँ, त्यो प्र्याक्टिस चाहिँ अहिले हामीले गरिराख्नु भएको छ, परिराखेको छ। त्यो कुन परिवेशमा चाहिँ त्यो कानुन बनाएको थियो, अहिलेको परिवेश अर्कै भइसक्यो, सिचुएसन चेन्ज भइसक्यो, होइन। हामीले अरू अरू देशहरू डेभलप भएका देशहरू देखिरहेछौँ, तपाईँको चाहिँ नि सर्टेन आदेशबाट देश चलिरहेको हुन्छ, एक्जिक्युटिभ अर्डरबाट देश चलिरहेको हुन्छ, होइन। सिचुएसन अर्डर, सिचुएसनलाई एनालाइसिस गरेर, तर पनि हामीले त्यसलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ, ती कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ के छ भने नेचुरल रिसोर्समा झगडा हुँदाखेरि तपाईँ मनहरी यो खोलामा हेर्नुहोस्, माथिबाट बगेर गइसक्यो, पुल चाहिँ तपाईँको छोप्न लागिसक्यो गिटी ढुङ्गाले, अब गिटी ढुङ्गा निकाल्छ। अब भैरवातिर त्यो बुटोलतिर जाने ठाउँमा हेर्नुहोस् त, माथि यति गइसक्यो, पुल चाहिँ छेक्न लागिसक्यो। अब यो त हुँदैन नि, यो त कहाँ हुन्छ, यो त कसले प्रयोग गर्ने, यो हुँदैन भन्छ। त्यहाँ गिटी चाहिँ तपाईँको चाहिँ यता माथि पाल्पाबाट लानुपर्छ। यो त फिल्डको समस्या हो भने यी कुरालाई चाहिँ हामीले हटाउनु पर्यो। त्यहाँ कुनै कानुनको कम्प्लेक्सिटी छैन त्यहाँ निकाल्नलाई, तर पनि हामी कम्प्लेक्सिटी चाहिँ बताएर चाहिँ हामी काम गरिरहेको छैनौँ। त्यो भए हुनाले माइन्डसेट, स्किल, क्षमता त्यो सबभन्दा ठुलो कुरा हो। यो सबैमा हुन्छ, यो ब्युरोक्रेसीमा मात्रै होइन, यो पोलिटिसियनमा, ब्युरोक्रेसीमा र समाजका अरू सबै वर्गमा चाहिँ यो कुरा चाहिँ हुनु पर्यो। यो हिसाबमा चाहिँ हामी गयौँ भने चाहिँ हुन्छ। त्यो भए हुनाले यी सबै कुरालाई ख्याल गरेर यो प्रतिवेदन अझै परिष्कृत गर्नको लागि कानुन समाजबाट चाहिँ सुझाव आओस्। अब सुझावै धेरै आएको छ, ती सुझावलाई कार्यान्वयन गर्न पाइएको छैन। अब बडो विडम्बना छ। यो तपाईँको चाहिँ कति भने 80 साल फागुनमा हो यो तयार भएको। यो म आफैले भएको यो चारवटा ग्रुप बनाएर छलफल गरेर, सारा गरेर, पेस गरेर, क्याबिनेट लगाएर छलफल गरियो।
अब त्यो भएको थिएन अहिलेसम्म। अब मैले फ्याक्ट कुरा भनेको त्यो कारणले गर्दाखेरि यो धेरै सुझाव भएको भएर भएन कि अब हुँदै नहुने भएर भएन कि म आफै अलमलमा परिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि ठिक्क मिल्ने सुझाव चाहिँ दिनु पर्यो। अब हाम्रो खिमलाल सर हाँसिराख्नु भएको छ होइन। अब सबै अब यस्ता विज्ञहरू भएको कानुन समाज छ। हाम्रो शिशिर सर यो अर्थतन्त्रमा ज्ञाता हो, खिमलाल सर कानुनमा ज्ञाता हो, अरू यहाँ साथीहरू पनि एकदमै विज्ञ देखिरहेको छु। अब हामी पनि सर्भिस डेलिभरीमा चाहिँ काम गरेको, हामी सबै ब्युरोक्रेसीको समस्याहरू थाहा पाएको साथीहरू हो। रिटर्न रूपमा पनि सुझाव प्राप्त होला होइन, तपाईँहरूले बनाउनु भयो होला, इन्टरेक्सन पनि गर्नुभयो होला। ती सबै समेटेर चाहिँ अलिकति कामयाबी मैले भनिहालेँ, अहिले अम्ब्रेला एक्ट सेक्टरमा कभर हुने गरेर होइन, कोअर्डिनेसन्सको हिसाबमा। र मैले तिनवटा कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। हाम्रो कन्स्टिट्युसनको विशेषतै अर्कै हो क्या यो। कानुन बनाउँदाखेरि समन्वयको कन्सेप्टमा हेर्नु पऱ्यो, सहकारिता भनेको के हो यो कुरालाई हेर्नु पऱ्यो, र को एक्जिस्टेन्स भन्ने हेर्नु पऱ्यो क्या होइन। त्यो यो कुरा त दिमागमा राखेर मात्रै लको ड्राफ्ट गर्नु पऱ्यो यो कुराहरू। यो भएन भने त काम गर्दाखेरि पनि त्यही कुराहरू गर्नुपर्ने हुन्छ। त्यो कुरा भयो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ हुँदैन। अब अहिले तपाईँको हेर्नुहोस्, पालिकाहरूमा सल्लाहकार छन् होइन। अब त्यो सल्लाहकार के कहाँबाट पैसा ल्याएर राख्ने भन्दाखेरि यहाँबाट चाहिँ अनुदान पठाएर सल्लाहकारको स्यालेरी दिने होइन। अब यसो गर्न पाइने कि नपाइने होइन। कुनै प्रदेशमा चाहिँ मैले अब यहाँ भयो के भयो सङ्ख्या, म प्रदेशको नाउँ लिन्न, 6 जना सल्लाहकार राज्यमन्त्री स्तर। अब हेर्नुहोस्, यस्तो खालको संविधानको यस्तो खालको खर्च प्रणालीको परिकल्पना चाहिँ उहाँहरूले गर्नुभयो होइन होला नि। अनि त यस्तो दुनियाँभर भयो बाहिरतिर, अप्ठ्यारो भयो नि त्यो स्थिति होइन। त्यो कारणले गर्दाखेरि मैले सल्लाह के भने यो भावनामा बगेर चाहिँ उसमा गरेर चाहिँ दिनु हुँदैन। पक्कै पनि कन्स्टिट्युसनले यस्तो भने चाहिँ होइन फेरि होइन। हामीले यो प्र्याक्टिस गर्दै जाँदाखेरि यसभित्रै रिफर्मको कुराहरू चाहिँ गर्दै रिफाइन गर्दै गएर परिष्कृत बनाउनु पर्ने हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले चाहिँ हेरौँ। केही कम्प्लेक्सिटीहरू पनि छन् कार्यान्वयनमा जाँदाखेरि फेरि होइन, कन्स्टिट्युसनमा चाहिँ केही कम्प्लेक्सिटीहरू छन्, ती कम्प्लेक्सिटीहरूलाई पनि पहिचान गरिदिनु पऱ्यो क्या। कानुन समाजले त्यो पनि पहिचान गरोस् भन्ने मलाई लाग्छ। विशेष गरी संविधानमा जुन अनुसूचीको व्यवस्था छ, 1 देखि 9 वटा अनुसूची, ती अनुसूचीलाई एकदमै रिफाइनरी हिसाबमा हेरिदिनु पऱ्यो, ताकि त्यो कन्स्टिट्युसन एमेन्ड हुँदाखेरि पनि कानुन समाजले भनेको सुझाव चाहिँ त्यहाँ कार्यान्वयन गर्न सकियोस्, त्यो खालको चाहिँ एउटा इन्डिकेसन चाहिँ प्राप्त होस् भन्ने मेरो सुझाव छ। आज जुन छलफल भयो त्यसको लागि यो कानुन समाज परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ धारणा राख्ने सबै सरहरूको विचार पनि सुन्न पाइयो, केही ज्ञान आर्जन पनि भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्छु। बोलाइदिनु भएकोमा म कृष्णमान म्याडमलाई विशेष धन्यवाद दिन चाहन्छु। यति भनेर म बिदा हुन्छु। हस्, thank you.